यस्तै हावाहुरीले गर्दा यो रुख नै पुरा यस्तरी भाँचिएको छ क्या यार, होइन। अब सानोतिनो हावाहुरी चले पनि यस्ता रुखहरू पुरा भाँचेर यस्तो हुन्छ क्या। सो कोही यसरी कपडा धुन्छन् के छ हालखबर तिम्रो भनेर भन्न नहुने कपडा धुन्ला मान्छेलाई, होइन। अरे काका
के हो
के हो यार यस्तो यार,
अहिले हान्ने अब
बुढीको अगाडि त्यस्तो कुरा गर्नु पनि हुन्न क्या। एक त आइमाईहरू धेरै सङ्कालो हुन्छन्, कोही केटीसँग बोलेको देखे यताउता भयो गर्छन्, होइन। गाडीहरू यस्तो पानीमा अवस्था छ यार, यस्तो पानीमा यसरी गइरहेछन्, होइन। के थाहा भविष्यमा सुनका दाँतै हाल्ने भनेर यस्ता प्याला भए हुन् कि दाँत, होइन। एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ अहिलेसम्म मुख धोइया छैन, होइन। के गर्नु अब, आजभोलि अलि रात पनि छोटा छन् नि त, होइन, दिन लामो छ नि, त्यही भएर निद्रा पनि पुग्दैन क्या। 12, 1, 2 बजीसम्म मोबाइल हेऱ्यो, होइन, त्यसपछि निद्रा पुग्दैन। त्यही भएर मुख धोएको छैन। अब ड्युटी जाने टाइम हुन लागिसक्यो, होइन। अनि घ्यासघुस गरेर मुख धोएर ड्युटीतिर जानुपर्छ। सो आज अघि बिहानभरि चाहिँ पानी परिरहेको थियो, होइन, अहिले चाहिँ पानी परेको छैन। घाम पनि लागिरहेको छैन, होइन, पुरा बादल चाहिँ सट्टाइरहेछ। अस्ति हावाहुरीले गर्दा यो रुख नै पुरा यस्तरी भाँचिएको छ क्या यार, होइन। अब सानोतिनो हावाहुरी चले पनि यस्ता रुखहरू पुरा भाँचेर यस्तो हुन्छ क्या। यताको भएको भए यता घरतिर पर्ने थियो, होइन, यता चाहिँ भाँचिया रहन्छ। बस यता भएकोले भाँचिएर यो चाहिँ पुरा यो सब ढलिरहेछ, होइन। सो अब यस्तै हो। अब नुहाइधुवाइ गरेर ड्युटीतिर हिँड्नुपर्छ, नुहाइधुवाइ भनेर मुख धोएर ड्युटीतिर हिँड्नुपर्छ, होइन। सो कोही यसरी कपडा धुन्छन् के छ हालखबर तिम्रो भनेर भन्न नहुने कपडा धुन्ला मान्छेलाई, होइन। अरे कपडा धोया छ है, गाउँतिर भएको भए शारदामा गएर के गर्नुहुन्थ्यो, पुरा कपडा मस्तसँग धुनुहुन्थ्यो, होइन। अब यहाँ सार्दा सार्दा छैन, खोला नजिकै छ नि त, होइन, त्यता गएर धोए पनि हुन्थ्यो। अब अलि त्यहाँको खोला अलि पानी अलि स्वच्छ छ क्या, त्यही भएर त्यहाँकोले, होइन। अनि यता मस्तसँग भइरहेछ। यस्तै हो, बुढी भएर आइसकेपछि कपडा सपडा धुनुपर्छ, होइन, बुढाको आफ्नो पनि धुनुपर्छ। अनि सो त्यही हो, अब कपडा सपडा धुँदै गर्नुहोस् तपाईँ भनेर सम्बोधन गर्ला, फेरि गर्दाखेरि फेरि हड्डी हाँस्ला, होइन, साला तँ कपडा धो भनेर यसरी कराउनु पनि हुन्न, होइन। सो अब त्यही हो, कपडा धुँदै गर तिमी भनेर पनि नभन्नु। यो फेरि यो टी सर्ट फेरि यस्तो रङ जान्छ यार, ओहो यार के हो यार, यस्तो यस्तो रङ जान्छ त्यो टी सर्ट। एकपटक सबैमा गराएको, होइन, अनि पुरै अरू कपडामा पनि पुरा रङ गएर यस्तो भएको थियो, होइन। ओ यार यो टी सर्ट चाहिँ अलि खतमै टी सर्ट रहेछ क्या। ला ला ला, खतम चाहिँ होइन, राम्रो चाहिँ राम्रै हो, होइन, तर अलि रङ जाँदो रहेछ, त्यति नै हो, नत्र त एकदम राम्रो छ। यही टी सर्ट हेरेर त मान्छे मतिर आउँछन् भन्न नमिल्ने, होइन, केटीहरू। अब फेरि बुढीको अगाडि त्यस्तो कुरा गर्नु पनि हुन्न क्या। एक त आइमाईहरू धेरै सङ्कालो हुन्छन्, कोही केटीसँग बोलेको देखे यताउता भयो गर्छन्, होइन। झन् अब यस्तो तिमी यार नबोल्दा न बिचमा यार, अनि के अरे झन् यस्तो केटी पछाडि यसो देखेर हिँड्छन् भनेर भन्यो भने त झन् के अरे भित्रबाट आगो यत्रो ज्वाला, आगोको ज्वाला के रिसले आगोको ज्वाला पुरा विस्फोट हुन्छ, होइन।
केटा मान्छे त हुनु शङ्कालु।
त्यही भएर सो त्यो चाहिँ नभनौँ, त्यो चाहिँ मेरो पर्सनल कुरा भयो, होइन। मैले पनि धेरै थियो कि क्या त्यो होला, ओफलको त्यो होला क्या, ओफल बनाउँदाखेरि त्यो हुन्छ नि त, त्यसको धुवाँ उडेर अनि फेरि यो लुगामा टी सर्टमा बस्छ नि त, त्यही भएर त्यसको होला। खासै त्यस्तो मैल चाहिँ हुँदैन। फेरि म कपडा फेरि धेरै लाउँदैन नि त, होइन, एक दुईपल्ट लाउने त्यसपछि यस्तै गर्ने, होइन। सो राम्रोसँग कपडा सपडा धुँदै गरौँ, म चाहिँ मुख धुँदै गर्छु, मुख धोएको छैन, होइन। अब ड्युटी जाने बेला
गाडी बाल्टी उसमा पनि।
के गर्ने फेरि, काम नगरे पनि गर्दैन गर्दैन सालीले भन्ने हुन्छ नि त भित्रभित्र। त्यही भएर अब फेरि के गर्नु, यस्तै हो, अब काम गरिदिनु पर्छ। ए अनि पानी भर्नलाई पनि अगाडि जानुपर्छ क्या फेरि होइन। कोलियाबाट फेरि बिहान चाहिँ अब पानी अलि धेरै ठुलो आएको हुन्छ होइन। अब चाहिँ पानी सुक्ने बेला भयो, त्यही भएर सानो छ पानी होइन। अब त्यसलाई यो चाहिँ भरिन लागिसकेको रहेछ होइन। सो यसमा यसलाई यसमा खन्याएर त्यसै हो हजुर, के गर्ने अब। सबै कुरा अब बुढीले गरिहाल्छ होइन। त्यही भएर अब बेलासम्म उठ्यो सुत्यो, अनि त्यसपछि उठ्यो ब्रुस स्रुस गऱ्यो, खानासाना खायो, अनि सिधा ड्युटी गयो। अब फेरि पानी पुरा दर्किन लागिसकेको छ है, भदौरे झरी लागिसकेको छ फेरि होइन। अब त पानी
यता सुन्नुहोस्, बुढी त मेसिन हुन् नि, घरको काम पनि गर, बाहिर गई पनि गर।
हा हा हा। अनि भने मेसिनहरू कामसाम गर्नु पऱ्यो त, गाह्रो छ नि मलाई पनि यार। कपडा अब पानी पऱ्यो भने कपडा सुकाउनु ठाउँ छैन यार। यस्तो यो अब रुमको यसमा डोरी बाँधेर यसरी सुकाउनु पर्छ होइन। के हो, पानी त दर्किसकेको छ यार। अब फेरि ड्युटी जाने बेला पानी पर्न लागिसकेको छैन। पानी खाने भन्ने यस्तै हो
भोलि होला तर
छैन, त्यो खनिया त ल्याऊँ
बाइस ल्याउने अब त।
पानी पराएर खानु। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै भने यही हो क्या। जति मुख धोए नि दाँत सेता हुने होइन कहिले नि यार। आफू त केही पनि अब प्रयोग गरिनँ नि त होइन, अब सुरु सुरु पनि खाइनँ, गुटखा सुटुका केही होइन, तर पनि दाँत यस्ता छन्। साला के हो यस्तो, के थाहा भविष्यमा सुनका दाँतै हाल्ने भनेर यस्ता प्याला भयो भने कि दाँत होइन। अब धेरै प्याला भयो भने त अनि सुन भइहाल्छ नि। पानी त पुरा आइसक्यो त ठुलो यार। क्या पानी परिरहेछ कि, यस्तो पानी परिरहेछ कि फेरि अरू
तपाईँ
यस्तो छ अवस्था पानी परेर। ओहो, अब सिजन
यहाँ न्यानो पानी खाइन कहिले नघट्ने नि। समुद्र हजुर के ठुल्ठुलोको ठुल्ठुलो चादर हो भने तपाईँ बरु पनि नुन हुन्छ होला।
अनि अब घरतिर भएको भए के भयो के भयो भन्ने हुन्थ्यो होइन। अब यतातिर जति ठुलो पानी पऱ्यो नि मतलब भएन, तर पानी चाहिँ अलिक कमै पर्नुपर्छ होइन। फेरि यहाँ नजिकै फेरि अब के अरे त्यो समुद्रहरू पनि नजिकै छ नि त होइन, खोला नजिकै छ। अब पानी पऱ्यो भने सबै चाहिँ उतै जान्छ। सो अब चाहिँ ड्युटीतिर लाग्यो होइन। सब रेडी भइसकेको छ, यता टिफिन रेडी भइसकेको छ, छाता, अनि पानी पनि परिरहेको छ क्या सानो सानो होइन, धेरै धेरै ठुलो त परेको छैन, सानो सानो पानी परिराखेको छ। अनि के हेर्नु अब ड्युटी हो, घरतिर भएको भए टक्क पारेर पानी परिरहेको छ सुतौँ भन्न हुन्थ्यो। गाह्रो छ नि अब के गर्ने, पानीमा घाममा। अनि अर्काको ठाउँमा आइसकेपछि त्यही हो, काम चाहिँ गर्नुपर्छ होइन। सो अब एकजना अझ उसलाई सालो केटालाई उठाउनु छ आज होइन।
कालो केटालाई उठाएर लिएर जान्छ। सो अब पानी पनि अलि परिराखेको छ क्या, हिजो अस्ति हल्का फुल्का परिराखेको थियो, राति चाहिँ अलिक धेरै परिरहेको थियो पानी। अब अहिले चाहिँ अलिक धेरै परिरहेको छैन, सानो सानो परिरहेको छ होइन। हाम्रो सालोज्यू पनि आइसक्नु भएको छ। उहाँ फेरि अलि डेन्जरै हुनुहुन्छ क्या, कपाल सपाल पालेर दारी सारी पालेर अलि हिरो जस्तो मान्छ होइन उहाँलाई। हिरै भनौँ, हिरा त हिरै हो। पुरा पानी परेर
त्यो अघि पछि त त्यहाँ ढोका सोका लगाएर हो क्या नि, प्यान्टेको नलगाएर
चामा सालो ए
धन्न त्यसका दिन लगाएर नलाएको थियो क्या। चित्तै आएन, टिप्न आएन होला, ढोका दिन आएन, नसक्यो म नआउने होइन भनेर म नआएर आउँछु त्यति नआउने नाङ्गा आएर नाचिदिन कता
चामा चाहिँ एकदमै पानी तीव्र रूपमा परिरहेछ होइन, त्यति ठुलो चाहिँ छैन, सानो पानी चाहिँ परिरहेछ। अब बाटोमा हिँड्दा पनि अलिक गाह्रो हुन्छ कि होइन। यहाँ चाहिँ अब पानी उछिटिन्छ होइन, पानी आङमा आउँछ, अनि हिलो पनि त्यसै, खुट्टा पुरा हिलो हिलो नाम भइसकेका छन् होइन। सो अब अनि हामी चाहिँ यसो हिँडेर आएको होइन। अब छाता पनि कता कता अड्किन्छ क्या फेरि यार, अनि पानी परेर एकदमै उ छ, गाह्रो छ यार। अनि यहाँ यस्तो यस्तो अवस्था छ होइन सबैको। पानी पर्नुभन्दा नपरेकै राम्रो हुन्थ्यो, तर गर्मी धेरै हुन्छ र मात्र हो होइन।
अनि चिप्लिनु ढोका पर्नु होला
हामी त्यस्तै चिप्लिँदैन नि त सालो, हामी हेरेर हिँड्छ होइन। अब धेरै एकदमै हिजो त अलिअलि घाम लागेको थियो कि थिएन हिजो, आज चाहिँ पुरा राति पनि पानी, बिहान पनि पानी होइन। पानीको फर्रले हान्छ नि त होइन, छर्रले हानिरहेको छ नि त होइन। गाडीहरू हिजो यस्तो पानीमा अवस्था छ यार, यस्तो पानीमा यसरी गइरहेछन् होइन,
डुबानमा डुबानमा छ नि।
डुबानमा छन् पानीमा होइन। सो अब यस्तो पानी हुन त बर्खा लागिसक्यो होइन, नेपालतिर पनि बर्खा सुरु भइसक्यो, हाम्रो खेतीपाती लगाउने सिजन पनि सुरु भइसक्यो होइन। अनि
तर हामी त चाहिँ
हाम्रो चाहिँ यता यो कुलो सुलो के गरे होइन, पानी मात्र जम्मा भएको छ। अनि यो कुलो सुलो गरेर हामी चाहिँ ओ यार यहाँ त पुरा माछा, ओ यार पानी यति यस्तो छ अवस्था पानीको यार, ओहो होइन। रोडमा त्यस्तो पानी जाम भएको छ क्या, अब गाडीहरूलाई पनि यस्तो छ अवस्था पानीको होइन। अनि खाना गएर बडी बनाएँ भने जस्तो कुरा हुन्छ यहाँ फेरि होइन। त्यस्तो मजा यहाँ चाहिँ पर्यटकहरूको धेरै बाक्लो उपस्थिति हुने गर्थ्यो होइन। अब आजभोलि पानी पर्ने सिजन छ नि त होइन, पानी परिरहेको छ, त्यही भएर त्यति पर्यटकहरू पनि आउँदैन, नत्र त यहाँ त पुरा गाडी क्रस गर्न, मान्छेलाई बाटो क्रस गर्न एकदमै गाह्रो हुन्थ्यो यहाँनिर होइन। यहाँको अवस्था चाहिँ एकदमै पहिला चाहिँ अलि ए क्यारे काका
के हो
के हो यार यस्तो यार,
अहिले हान्दै अब
क्या यार मान्छे गाडी पनि अलिक बिस्तारै ल्याउनु नि मासला भन्नु यार, गाडीले काकालाई अहिले हानिदिएको यार है। त्यो ब्रेक झ्याप पानी अलिक बिस्तारै चलाऊ है सोल्टी यार, पानी छिल्लिन्छ क्या भन्ने। त्यो काकालाई टक्क हानिदिइसक्यो क्या गाडीले भर्खर होइन, भर्खरको भर्खरै। यस्तो जाडो छ यार,